ལྷ་དང་བླ་མའི་ཅོད་པན་གྱིས། ཞབས་ཀྱི་པདྨ་ལ་བཏུད་དེ། འཕགས་མ་གང་གི་ཐུགས་རྗེ། སྒྲོལ་མ་ཡུམ་ལ་ཕྱག་འཚལ་ལོ། अहिले घरि चाहिँ हामीले སྒྲོལ་མ་को पाठ जुन चाहिँ छ, སྒྲོལ་མ་को पाठलाई चाहिँ हामीले पढिरहेको छौँ। हेडिङमा चाहिँ སྒྲོལ་མ་ལ་ཕྱག་འཚལ་21་གི་བསྟོད་པ་ཕན་ཡོན་དང་བཅས་པ་भनेर चाहिँ यो हेडिङ चाहिँ तपाईँले दोमङभित्र पनि पाउनुहुन्छ, कान्जुरभित्र पनि यो हेडिङ छ है। अनि अब यो चाहिँ कतिवटा श्लोक छ भन्दाखेरि 21 श्लोक छ अरे। 21 श्लोकमध्ये हामीले 15औँ श्लोक चाहिँ पढिसकेको। आज चाहिँ हामीले 16 श्लोक चाहिँ हामीले पढ्दैछौँ। 16औँ श्लोक भनौँ न हामी, त्यसलाई पढ्दैछौँ। त्यसको चाहिँ अब यहाँ चवा पढ्नु पर्दाखेरि चाहिँ, श्लोक पढ्नु पर्दाखेरि ཕྱག་འཚལ་ཀུན་ནས་བསྐོར་རབ་དགའ་བའི་སྒྲ་ཡིས་ལུས་ནི་རབ་ཏུ་འགེམས་མ། ཡི་གེ་བཅུ་པའི་སྔགས་ནི་བཀོད་པའི་རིག་པ་ཧཱུྃ་ལས་སྒྲོལ་མ་ཉིད་མ་भनेर चाहिँ यसरी छ है। अनि यसलाई चाहिँ अब साँच्चै राख्दाखेरि चाहिँ རྒྱལ་བ་དགེ་འདུན་གྲུབ་པ་གུ་རུले་चाहिँ ཞི་ཁྲོའི་སྔགས་ཀྱི་ཀྱི་छुटेको छ है, སྔགས་ཀྱི་ཕྲིན་ལས་ཀྱི་སྒོ་ནས་བསྟོད་པ་भनेर चाहिँ यसरी छ कि। अनि यहाँनिर चाहिँ हामीले यसरी बुझ्नुपर्छ, ཞི་ཁྲོ भनेर भन्दैछ नि होइन, ཞི་ཁྲོ, ཞི་བ་भनेको शान्ति भनेको, ཁྲོ भनेको क्रोधी भनेको, སྔགས भनेको चाहिँ मन्त्र भनेको है। अब यहाँनिर चाहिँ हामीले मुनि पढ्दै जानुपर्छ अघि। अब यसलाई पढ्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँनिर चाहिँ ཕྱག་འཚལ भनेर आयो नि होइन। ཕྱག་འཚལ भनेको चाहिँ ढोग गर्छु भनेको। अब ढोग चाहिँ कसलाई गर्ने भन्दाखेरि རྗེ་བཙུན་སྒྲོལ་མ तारा देवीलाई चाहिँ ढोग गर्ने भनेर चाहिँ बुझ्यो। र यहाँनिर चाहिँ हामीले यो श्लोक पढ्दाखेरि चाहिँ जस्तै अब རྗེ་བཙུན་གྲགས་པ་རྒྱལ་མཚན་गुरु र རྒྱལ་བ་དགེ་འདུན་གྲུབ་པ་གུ་རུले་चाहिँ यसरी चाहिँ उल्था नगरेर चाहिँ यहाँदेखि सुरु गर्नुभएको छ उल्था गर्नु अघि। यहाँदेखि अब यो दुईवटा लाइन छ नि, यसलाई चाहिँ माथि उल्था गरेर यो यहाँदेखि ཀུན་ནས་བསྐོར་རབ་དགའ་བའི་སྒྲ་ཡིས་ལུས་ནི་རབ་ཏུ་འགེམས་མ यो छ नि, यसलाई चाहिँ मुनि उल्था गर्नुभएको छ कि। अनि हामीले पनि त्यसरी नै उल्था गर्दै जानेछौँ कि। ཡི་གེ་བཅུ་པ यहाँदेखि उल्था गर्दै जानेछौँ हामीले पनि। ཡི་གེ་བཅུ་པ, ཡི་གེ་བཅུ་པ भन्ने बित्तिकै हामीले སྒྲོལ་མ मन्त्रलाई बुझ्नु पर्यो, जुन चाहिँ ཡི་གེ भनेको अक्षर भनेको, བཅུ་པ भनेको चाहिँ 10वटा अक्षर है, བཅུ भनेको 10 भनेको नि त। अनि 10वटा अक्षर भनेर चाहिँ यहाँनिर भन्दैछ कि 10वटा अक्षर चाहिँ यहाँनिर चाहिँ हामीले लेखेको छौँ। ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ। अब यहाँ 10वटा छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 10वटा छ नि होइन। यसलाई चाहिँ अनि ཡི་གེ་བཅུ་པ भनेर भनेको। अब यो चाहिँ རྗེ་བཙུན་སྒྲོལ་མ को मन्त्र भयो नि होइन, རྗེ་བཙུན་སྒྲོལ་མ को मन्त्र। अब यो मन्त्र चाहिँ जुन चाहिँ छ, यो मन्त्र चाहिँ शिवाको मन्त्र हो अरे। རྗེ་བཙུན་སྒྲོལ་མ चाहिँ एकदमै शान्ति प्रकारले बस्नु हुँदाखेरिको मन्त्र हो भनेर चाहिँ अनि गुरुहरूले बताउनु भएको छ कि। अनि ཡི་གེ་བཅུ་པའི་སྔགས, སྔགས भन्ने बित्तिकै अब ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ भनेर चाहिँ སྔགས यो के अरे हामीले भन्छौँ नि होइन, ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ, त्यसलाई चाहिँ སྔགས भनेको। སྔགས་ནི་བཀོད་པས, བཀོད་པ भनेको चाहिँ जस्तै यहाँनिर राखेको छ, लेखेर राखेको छ नि, त्यसलाई पनि བཀོད་པ भनेको। जस्तै बोल्छ नि त, कि बोलेर चाहिँ ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ भनेर चाहिँ त्यो निस्किन्छ नि, त्यसलाई अनि བཀོད་པ भनेको हो कि। अब यो हजुरले बुझिहाल्नु भयो कि। जस्तै अब ཡི་གེ་བཅུ་པ भनेको त अब 10वटा अक्षर है, ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ भन्ने मन्त्र हो। हिले चाहिँ को हो भन्ने बुझ्यो अघि। ཡི་གེ་བཅུ་པको ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱको སྔགས। अब जस्तै हामीले बोल्दाखेरि के अरे वचन हुन्छ नि, हामीले त्यसलाई སྔགས भन्छ नि वचनलाई। ནི, यो ནི चाहिँ ग्रामरको शब्द हालेको नि, यो पनि ग्रामरकै हो कि। अनि བཀོད་པས भन्दाखेरि चाहिँ अब त्यो निस्केको अथवा लेख्नु पर्दाखेरि लेखिराखेको अथवा निस्केकोलाई བཀོད་པས। अनि བཀོད་པ, བཀོད་པའི་ཧ་གི་གུ་ཧི, यो पनि के भयो भन्दाखेरि ग्रामर उयो भयो कि। अनि योले चाहिँ को हो भन्ने बुझ्यो। བཀོད་པས के अरे यसरी भनेको हो भनेर चाहिँ बुझायो कि। अनि यहाँनिर चाहिँ རིག་པ་ཧཱུྃ भनेर छ नि होइन, རིག་པ་ཧཱུྃ भन्दाखेरि चाहिँ अनि यहाँनिर चाहिँ ग्याल्वा गेदुन डुब्पा गुरु र अनि जेत्सुन ढाक्पा ग्याल्छेन गुरुले चाहिँ एउटै भन्नुभएको छ कि यहाँ चाहिँ। अनि यहाँनिर चाहिँ यो रिक्पा हुङ भन्ने चाहिँ अघि अनि ཁྲོའི་སྔགས་हो भनेर भन्नुभएको छ। ཁྲོ རྗེ་བཙུན་སྒྲོལ་མ་चाहिँ क्रोधी प्रकारले चाहिँ जब बस्नु पर्छ अघि, क्रोधी प्रकारले चाहिँ के अरे प्राणीहरूलाई दमन गर्नुपर्ने हुन्छ, के अरे अरू प्राणीहरूलाई चाहिँ एकदमै अत्याचार गर्नेहरूलाई चाहिँ दमन गर्नुपर्ने हुन्छ नि, होइन? त्यतिखेर चाहिँ ཁྲོ क्रोधीको चाहिँ अब रूप देखाउनु पऱ्यो नि, हो त्यतिखेरको मन्त्र हो रिक्पा हुङ भनेको चाहिँ मन्त्र हो भनेर चाहिँ यहाँनिर चाहिँ जेत्सुन ढाक्पा ग्याल्छेन गुरु र ग्याल्वा गेदुन डुब्पा गुरुले चाहिँ भन्नुभएको छ। यहाँनिर जेत्सुन ढाक्पा ग्याल्छेन गुरुले चाहिँ ཡི་གེ་བཅུ་པའི་སྔགས་ནི་བཀོད་པས། ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ། त्यो भइहाल्यो है। यो जुन चाहिँ यो लाइनको छ नि त, यो चाहिँ शान्ति शान्ति के अरे जेत्सुन སྒྲོལ་མ་चाहिँ एकदमै शान्ति रूपमा हुनुहुँदाखेरिको चाहिँ मन्त्र हो अरे। ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ་कि। अनि रिक्पा हुङ भन्दाखेरि चाहिँ क्रोधीको मन्त्र हो अरे। अब यहाँ चाहिँ ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ་ཞེས་པ་ཞི་བའི་སྔགས་སོ་भनेर भनेको छ नि, यो अगाडिको जुन चाहिँ लाइन छ नि, ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ། यो चाहिँ ཞི་བའི་སྔགས་हो भनेर चाहिँ भन्नुभएको छ यहाँनिर। अनि ग्याल्वा गेदुन डुब्पा गुरुले पनि ཡི་གེ་བཅུ་པའི་སྔགས་ནི་བཀོད་པའི་རིག་པ་ཧཱུྃ་ལས་སྒྲོལ་མ་ཉིད་མ་ཞེས་པའི་ཡི་གེ་བཅུ་པའི་སྔགས་ཀྱིས་བཀོད་པ་ནི་ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ་ཞེས་པ་ཡི་གེའི་སྔགས་སོ། यो चाहिँ अब यो སྔགས་अथवा शान्तिको रूपमा हुँदाखेरिको मन्त्र हो भनेर चाहिँ भन्नुभएको छ है। अनि यो चाहिँ रिक्पा हुङ भन्दाखेरि चाहिँ क्रोधी हो भनेर भन्नुभयो नि। अनि यहाँनिर जेत्सुन ढाक्पा ग्याल्छेन गुरुले चाहिँ रिक्पा हुङले སྒྲོལ་མ་ཉིད་མ་अघि यो जुन चाहिँ यो लाइन छ नि, रिक्पा हुङले སྒྲོལ་མ་ཉིད་མ अघि। अनि रिक्पा हुङ भनेर चाहिँ यहाँनिर बताउनु हुँदैछ अघि। रिक्पा हुङको, अब रिक्पा हुङ भन्ने बित्तिकै यो चाहिँ क्रोधीको मन्त्र हो भनेर चाहिँ बुझ्नुपर्छ अरे। रिक्पा हुङ भनेको चाहिँ क्रोधीको मन्त्र अघि। त्यो मन्त्र चाहिँ यहाँ रहेछ अघि। ग्याल्वा गेदुन डुब्पा जेत्सुन ढाक्पा ग्याल्छेन गुरुले चाहिँ हेर्नुहोस् है त, ཨོཾ ནམ་སྟ་རེ་ན་མོ་ཧ་རེ་ཧཱུྃ་ཧ་རེ་སྭཱ་ཧཱ། यो जुन चाहिँ मन्त्र छ, यो चाहिँ जेत्सुन ढाक्पा ग्याल्छेन गुरुले चाहिँ सुङसी गर्नुभएको रहेछ कि। यो चाहिँ क्रोधी जुन चाहिँ अहिले रिक्पा हुङ भनेर यहाँ छ नि, रिक्पा हुङ भनेको चाहिँ यो मन्त्रलाई बुझाउँछ है भनेर चाहिँ अनि जेत्सुन ढाक्पा ग्याल्छेन गुरुले चाहिँ यहाँनिर भन्नुभएको छ कि यो मन्त्र चाहिँ क्रोधीको मन्त्र हो अरे। अब हजुरहरूलाई थाहा भइहाल्यो कि रिक्पा हुङ भन्ने बित्तिकै अनि क्रोधीको मन्त्र भनेर चाहिँ हामीले बुझ्नुपर्छ अरे। अनि फेरि यसमा जेत्सुन होइन, ग्याल्वा गेदुन डुब्पा गुरुले चाहिँ अनि जुन चाहिँ यो रिक्पा हुङ भनेर भनेको छ नि होइन, अनि रिक्पा हुङ चाहिँ उहाँले पनि क्रोधीको मन्त्र नै राख्नुभयो, तर मन्त्रमा चाहिँ अलिकति फरक आएको छ कि उहाँहरू दुईजनामा। जेत्सुन ढाक्पा ग्याल्छेन गुरु र के अरे ग्याल्वा गेदुन डुब्पा गुरुको मन्त्र चाहिँ अलिकति फरक आएको छ। उहाँहरू दुईजनाले नै रिक्पा हुङ भनेको चाहिँ क्रोधीको जुन चाहिँ मन्त्र छ त्यसलाई बुझाउँछ, अनि ཡི་གེ་བཅུ་པ་भनेको चाहिँ अनि शान्तिको मन्त्रलाई चाहिँ बुझाउँछ भनेर चाहिँ भन्नुभएको छ कि। तर यहाँनिर चाहिँ उहाँहरूले यो मन्त्र राख्दाखेरि, क्रोधीको मन्त्र राख्दाखेरि चाहिँ अलिकति फरक आएको छ है। यहाँनिर ग्याल्वा गेदुन डुब्पा गुरुले चाहिँ यसरी राख्नु भएको रहेछ, रिक्पा हुङ ནི་ཨོཾ་ན་མ་ཏཱ་རེ་ན་མོ་ཧ་རེ་ཧཱུྃ་ཧ་ར་སྭཱ་ཧཱ། यसरी चाहिँ राख्नु भएको छ है। यहाँनिर मैले लेखेको छु, ཨོཾ་ན་མ་ཏཱ་རེ་ན་མ་ཧ་རེ་ཧཱུྃ་ཧ་ར་སྭཱ་ཧཱ། यसरी चाहिँ अनि ग्याल्वा गेदुन डुब्पा गुरुले चाहिँ मन्त्र राख्नु भएको छ। यो मन्त्र चाहिँ ग्याल्वा गेदुन डुब्पा गुरुले चाहिँ अनि ཁྲོ अर्थात् क्रोधीको मन्त्र हो भनेर चाहिँ यसरी राख्नु भएको छ भने चाहिँ अनि जेत्सुन ढाक्पा ग्याल्छेन गुरुले चाहिँ ཨོཾ་ན་མ་སྟ་རེ་ན་མོ་ཧ་རེ་ཧཱུྃ་ཧ་རེ་སྭཱ་ཧཱ། यो चाहिँ अनि क्रोधीको मन्त्र हो भनेर चाहिँ राख्नु भएको छ कि। यो के अरे यसो हेर्दाखेरि चाहिँ शब्दमा मात्रै अलिअलि फरक, यसको अर्थ चाहिँ एउटै निस्किने रहेछ कि। त्यसैले गर्दाखेरि अलिअलि फरक चाहिँ आएको छ यहाँनिर। अब यसलाई हामीले बुझिहाल्नुभयो, रिक्पा हुङ भन्दाखेरि चाहिँ दुईजना गुरुहरूले चाहिँ अनि के अरे तपाईँको एकदम क्रोधीको मन्त्र हो भनेर भन्नुभयो। तर जेचुन तारानाथ गुरुले चाहिँ रिक्पा हुङ भनेको चाहिँ यो रिक्पा छ नि त, यो रिक्पा चाहिँ हुङ के अरे उहाँले चाहिँ अब क्रोधी भनेर चाहिँ छुट्याएको छैन अघि। अनि हुङ भइहाल्यो कि यहाँनिर उहाँले भन्नुभएको छ, यहाँनिर मैले हजुरहरूलाई अलिकति छुट्याइ पनि दिइहाल्छु अघि, छुट्यायो भने सजिलो पर्ने हो, छुट्याएन भने अलिकति गाह्रो हुन्छ, त्यसैले यहाँनिर मैले छुट्याउँदैछु। यहाँनिर रिक्पा ते रिङाक हुइक्लेस भनेर भनेको छ है। रिक्पा तेस रिङाक, रिङाक भन्ने बित्तिकै के अरे मन्त्रलाई बुझाएको नि, मन्त्र चाहिँ हुङ हो भनेर भन्नुभएको छ। अनि जुन चाहिँ अहिले जेचुन ढाङ्पा ग्याल्छेन गुरु र ग्याल्वा गेन्दुन डुब्पा गुरुले चाहिँ यसरी राख्नु भएको छ नि, ཁྲོ་བོको ङाक, क्रोधीको ङाक, यसलाई बताउनु भएको छैन। उहाँले चाहिँ यो ङाक चाहिँ हुङ नै हो भनेर भन्नुभएको छ कि, त्यो पनि अब क्रोधीहरू भनेर चाहिँ उहाँले छुट्याउनु भएको छैन, क्रोधीको ङाक हो भनेर चाहिँ है। अनि अर्को चाहिँ जुन चाहिँ यो छ नि त, रिक्पा हुङ भन्ने अब बुझिहाल्नुभयो कि, रिक्पा हुङ भन्ने बित्तिकै क्रोधीको ङाक रहेछ भनेर बुझ्नु पर्यो। अहिले चाहिँ हामीले जेचुन ढाङ्पा ग्याल्छेन गुरु र अनि ग्याल्वा गेन्दुन डुब्पा गुरुले चाहिँ जसरी सोङ्सी गर्नुभएको छ त्यसरी हामीले बुझ्दा पनि हुन्छ। अनि जुन चाहिँ रिक्पा हुङले ढोल्मा निमा जुन चाहिँ छ नि, यसलाई चाहिँ फेरि जेचुन तारानाथ गुरुले चाहिँ अनि यसको व्याख्या गर्नुभएको छ भने अरू दुईजना गुरुले चाहिँ गर्नुभएको छैन व्याख्या यसको चाहिँ है। अनि जेचुन तारानाथ गुरुले चाहिँ यहाँनिर के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ यसको के अरे उल्थामा रिक्पा ते रिङाक हुङ इक्लेस चुङवी ढोल्मा वेजर बर्वी कुचिन नित मा होस् अरे कि जेचुन तारानाथ गुरुले चाहिँ सुङ्सी गर्नुभएको छ। जेचुन ढाङ्पा ग्याल्छेन गुरु र ग्याल्वा गेन्दुन डुब्पा गुरुले चाहिँ यसको उल्था नै गर्नुभएको छैन अघि। अनि जेचुन तारानाथ गुरुले चाहिँ यो हुङबाट चाहिँ हुङले भन्ने बित्तिकै चाहिँ लेले चाहिँ बाट भन्ने बुझ्यो, यो ले छ नि है, लेले चाहिँ बाट, हुङबाट चाहिँ ढोल्मा चाहिँ उत्पन्न हुनुभएको हो अरे अघि। अब हुङ भन्ने मन्त्र जुन चाहिँ छ त्यो मन्त्रबाट चाहिँ ढोल्मा उत्पन्न हुनुभएको हो अघि। अनि उत्पन्न भएर चाहिँ हुइकले जुङवेस उत्पन्न हुनुभएको अरे, अनि जन्मिनु भएको हो, हुङबाट चाहिँ जन्मिनु भएको हो अरे ढोल्मा अघि। अनि हुइकले जुङवे ढोल्मा वेसर बर्वे कुचिन निमा होस्, त्यो पनि ढोल्मा अब उत्पन्न चाहिँ भयो। त्यो पनि उहाँको जुन चाहिँ अब शरीरबाट चाहिँ वेसर ठुसी गरेको, ज्योति प्रकट भएको हो, त्यस्तो खाले चाहिँ अनि हुनुहुन्छ भनेर चाहिँ जेचुन तारानाथ गुरुले चाहिँ सुङ्सी गर्नुभएको रहेछ है। रिक्पा हुङले ढोल्मा नितमा, ढोल्मा भन्ने बित्तिकै अब तारा देवीलाई बुझाइहाल्यो, जेचुन ढोल्मालाई बुझाइहाल्यो। नितमा भन्ने बित्तिकै चाहिँ उहाँ नै हो भनेर चाहिँ बुझ्यो नि त अघि। अनि त्यहाँदेखि बल्ल चाहिँ यो के अरे ग्याल्वा गेन्दुन डुब्पा गुरु र जेचुन ढाङ्पा ग्याल्छेन गुरुले चाहिँ यो माथिको चाहिँ འགྲེལ་བཤད नै गर्नुभएको छैन, उहाँले चाहिँ व्याख्या नै गर्नुभएको छैन। के अरे ग्याल्वा गेन्दुन डुब्पा गुरुले चाहिँ गर्नुभएको रहेछ अघि। अनि जेचुन तारानाथ गुरुले पनि गर्नुभएको छ यो माथिदेखिको, तर उहाँहरू दुईजनाको चाहिँ अलिक फरक आएको छ यसमा, व्याख्यामा है। र हामीले चाहिँ यहाँदेखि अब ढोल्मा चाहिँ अब शान्तिको मन्त्र र क्रोधीको मन्त्रले चाहिँ अघि, क्रोधीको मन्त्रले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ कुने अनि कोर भनेर यहाँनिर भन्दैछ नि है। कोर भन्ने बित्तिकै के अरे ग्याल्वा गेन्दुन डुब्पा गुरुले चाहिँ छ्योकी खर्लो कोर्सी गरेको अघि, धर्म चक्र प्रवर्तन गरेकोलाई चाहिँ कोर भनेर चाहिँ बुझेको छ। छ्योकी खर्लो कोर भनेर भन्छ नि हामीले, होइन? उहाँले चाहिँ यहाँ सुङ्सी गर्नुभएको छ। दिङिकी कुने देवी छेखर कोरवाला रप्तु घाविस अघि दिङिकी कुने के अरे देवेस। अनि यो जुन चाहिँ अब यो मन्त्र भयो, त्यो मन्त्र छ, यो मन्त्रहरूलाई चाहिँ एकदमै धेपा गरेर चाहिँ, श्रद्धा गरेर चाहिँ अनि छेखर कोर्सी गर्नु, के अरे सुन्नु चाहने, धर्म प्रवर्तन चाहिँ सुन्नु चाहने रप्तु घावे भन्ने चाहिँ, रप्तु घावे भनेको चाहिँ एकदमैसँगले चाहिँ मनपर्ने, सुन्नु मनपर्नेहरूको चाहिँ अघि। अनि ढाई लुइनिस ढाई लुइनी रप्तु गेममा अरे अघि। अनि धर्म चक्र प्रवर्तन गरेको चाहिँ सुन्नु चाहने जुन चाहिँ अब चाहनेहरू हुन्छ, सुन्नु चाहने एकदमै मन परेर चाहिँ सुन्नु चाहनेहरू हुन्छ, उनीहरू को हो भनेपछि हिले चाहिँ को हो भनेपछि उनीहरूको चाहिँ झा, झा भन्ने बित्तिकै शत्रु, कि शत्रु भन्ने बित्तिकै मनुष्य र अमनुष्यहरू हुनसक्छ। कि मनुष्य भन्ने बित्तिकै हामी मान्छेहरू भइहाल्यो भने चाहिँ मान्छेहरूले पनि शत्रुको काम गर्छ नि त, कि शत्रु बनिदिन्छ नि कि कतिजनाको चाहिँ अब शत्रु जस्तै अब हाम्रो पनि शत्रु हुनसक्छ कि हो, त्यस्तै अमनुष्यहरू देवी देवताहरू पनि हुनसक्छ, नाग नागिनीहरू पनि हुनसक्छ कि त्यस्तै गरेर अब भूत प्रेतहरू पनि शत्रु हुनसक्छ। हो त्यो शत्रुको हिले को हो भनेपछि हो कि शत्रुको लुइनिस शरीर चाहिँ रप्तु एकदमैसँगले चाहिँ गेम मास नाश पारिदिन्छ अरे। अब बुझ्नुभयो अघि के भन्नुभएको छ के अरे ग्याल्वा गेन्दुन ड्रुपा गुरुले भन्दाखेरि चाहिँ अनि जुन चाहिँ यो शिवे ङाक र ठुयो ङाक जुन चाहिँ छ कि त्यसलाई चाहिँ एकदमै श्रद्धा, अब जेत्सुन སྒྲོལ་མ་लाई श्रद्धा गरेर चाहिँ त्यो धर्म प्रवर्तन सुन्नु चाहने है एकदमै मन रात घा भनेको चाहिँ एकदमैसँगले चाहिँ घा मन पर्ने, घा भनेको मन पर्ने, घा विश कि मन पर्नेहरूको धर्म श्रवण गर्नु चाहनेहरूको चाहिँ अब उनीहरूको बाधाहरू चाहिँ छि वर्ष छिटो सोल नाङ्गी वर्ष नाङ्दो सोल समय वर्ष इङ्सो सोल भनेर भन्छ नि अघि, जति पनि बाधाहरू आउँछ त्यो बाधाहरूलाई चाहिँ अब हटाइदिने, नाश पारिदिने भनेर चाहिँ हामीले बुझ्नुपर्छ। झा भन्ने बित्तिकै के हो, शत्रु भइहाल्यो है। शत्रु भन्ने बित्तिकै अब धेरै प्रकारले आउँछ नि त कि त्यो शत्रुको लुई शरीर चाहिँ एकदमैसँगले चाहिँ नाश पारिदिन्छ। घेममा भन्ने बित्तिकै के अरे उसलाई चाहिँ तामा लगाइदिन्छ, उसलाई चाहिँ दमन गर्छ भनेर चाहिँ हामीले यसरी बुझ्नु पर्ने रहेछ। अनि अब के अरे यसरी बुझ्दाखेरि अलिक सजिलो भयो नि त। यहाँ चाहिँ जेत्सुन तारानाथ गुरुको चाहिँ मैले बताएन, किन भन्दाखेरि चाहिँ यो जेत्सुन तारानाथ गुरुको पनि बतायो भने चाहिँ यो बुझ्नुको लागि चाहिँ एकदमै गाह्रो भएर जान्छ कि दुई दुईवटा बुझ्नु पऱ्यो नि त। अनि त्यसैले गर्दाखेरि चाहिँ हामी यहाँ चाहिँ अहिले चाहिँ ग्याल्वा गेन्दुन ड्रुपा गुरुले सुसी गर्नुभएको जुन चाहिँ छ यो लाइनमा त्यो मात्र मैले बताएँ अघि। अनि हामीले यो बुझ्नु पऱ्यो कि जुन चाहिँ अब यहाँदेखि चाहिँ हामीले व्याख्या गरेका रहेछौँ भनेर चाहिँ बुझ्नुपर्छ अघि। यहाँदेखि व्याख्या गरेर चाहिँ बल्ल यहाँ गएर आएको रहेछ नि त अघि, हो त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि जुन चाहिँ यो मन्त्र छ, यो मन्त्र चाहिँ ठोको मन्त्र रहेछ, शिवको मन्त्र चाहिँ ओम तारे तु तारे तुरे रहेछ भनेर चाहिँ हामीले यो पनि बुझ्नुपर्छ। अनि यस्तो गुण भएको जुन चाहिँ अब शिव र ठोको गुण भएको अघि शिव र ठो प्रकारले चाहिँ प्राणीहरूलाई चाहिँ दमन गर्नु सक्ने, अनि के अरे अब न्यामछुङ प्राणीहरूलाई एकदमै के अरे शान्तिमा बस्ने प्राणीहरूलाई चाहिँ एकदम हानि पुर्याउने जुन चाहिँ हरू छ, शत्रुहरू भनौँ अघि, हो त्यस्तोहरू छ। अनि उनीहरूलाई चाहिँ दमन गर्न सक्ने गुण भएको जेत्सुन སྒྲོལ་མ་लाई चाहिँ म चाहिँ छापछसी गर्छु, ढोक गर्छु भनेर चाहिँ हामीले यस्तो प्रकारले चाहिँ बुझ्नुपर्छ।